Few moments later.
पृथ्वी चोकदेखि लेक साइडसम्म अब सिटी बसमा जानु पर्यो। धेरै भयो सिटी बसमा नचढेको। अब यहाँबाट जान्छ कि कताबाट जान्छ यसो हेर्नु पर्यो है। र यो चाहिँ पृथ्वी चोक, ऊ त्यहाँ रहेछ क्या बस स्टेसन। यहाँबाट सलक्कै जान्छ। हो, यहाँबाट चढ्ने हो क्या। अब नगर बस यहाँ हो कि भाइ लेक साइडतिर जान्छ, लेक साइड। लोकल बसमा, सिटी बसमा लेक साइड। ल म चाहिँ लेक साइडमा रह्यो, स्ट्रेट नम्बर 2 को साइडमा रहेछु। यहाँबाट चाहिँ बसन्तपुर पुरै कन्सर्ट हुन्थ्यो यहाँ पहिला पहिला। यस्तरी मजाले लेक साइडमा हिँड्दैछु म। एउटा कुरेले स्केटिङ लिएर आउँदैछ, क्या मजाले खेलेछ है यसले। म धेरै पछि आएछु यस लेक साइडमा, विदिन 8-9 महिनापछि। लेक साइडको कस्तो कस्तो चेन्ज भइरहेछ भन्ने कुरा देखाउँछु। यस्तोहरू पनि कस्तो मजाले बनाएर रहेछ। यो चाहिँ एउटा क्याफेले बनाइदिएको रहेछ। ल, स्नो हिल लज सब यो व्यवसाय गर्नेहरूले चाहिँ एकदम राम्रोको लागि चाहिँ सबैले सहयोग गर्दै रहेछ। यो एकदम राम्रो कुरा हो। र स्ट्रेट नम्बर 3 यतातिर रहेछ। यसरी हिँड्ने यो बाटो चाहिँ कस्तो शीतलो रुखै रुख भएको भएर आनन्द आएको छ। म चाहिँ तपाईँहरूलाई कहाँसम्म हुन्छ होइन लेक साइडको सकभर कुना काप्चो कन्दार देखाउने कोसिस गर्छु। त्यो मजाले बसन्तपुर अहिले त यहाँ कन्सर्ट गर्नु नपाउने रहेछ है क्या, पुरै रुखहरू बिच बिचमा रुखहरू पनि रोप्दैछ। र यसरी यहाँ फिसिङ रड बोकेर बसेछ यो भाइले। यताबाट पनि स्ट्रेट नम्बर 4 यतातिर पर्ने रहेछ। एकचोटि यतातिर हेरेर आउनु पऱ्यो। ओहो, यो चाहिँ के हो, चाइनिज रेस्टुरेन्ट रहेछ त यार। Restaurant and coffee milk tea पुरा चाइनिज अक्षरमा लेखेको छ।
ग्रुपहरू पुरा भात खाँदै बसेको रहेछ। अनि म चाहिँ यसरी ल अब फेरि अर्को साइडमा र स्ट्रिट नम्बर 4बाट म चाहिँ अब सिधै उता अगाडिपट्टि हिँड्नु पर्यो। पुनः काप्चे कन्दरा कता हुन्छ यतातिर। होटलहरू अहिले चाहिँ टुरिस्टको सिजन रहेछ। टुरिस्टको सिजन त छ तर टुरिस्ट खासै देखेको छैन। अन्त बेलुकातिर देख्ला है। टन्टपटै घामले केही नदेख्ने। एकदम घामले चरक्क पार्यो। कतै जुस भेट्यो भने चाहिँ खानु पर्यो, फ्रेस जुस। आमामा त्यहाँ कत्रो होटल बन्द रहेछ, होटलै त होला, डेन्जर ठुलो घर बन्द रहेछ। र म चाहिँ अब यता अगाडि बढ्दैछु। यस्तो यस्तो सजाउने कुराहरू चाहिँ के के हो के के यता। घामले पुरै ढलाउनु लाग्यो मलाई। यो स्ट्रिट नम्बर 5। ओ my God, धेरै पछि हिँड्यो यस्तो खुट्टाले, त्यही पनि दिन ढाडे। एक्सर्साइज त भएछ तर घामले बिजोग बनायो। तर यो बनाएकोहरू चाहिँ सबै उकिएर गइरहेको रहेछ। हो यो तलतिर पो के हो, यो तलतिर जानु पर्यो, खोलाको छेउतिर, ए तालको छेउतिर। सबै मान्छेहरू त्यता गइरहेछ। ए यस्तो शीतलो भयो फेरि अहिले यार। र यस्तो राम्रो ठाउँ, आमामा यो के हो फेरि, यो गुफा जस्तो घर यार, पुरो भत्किरहेछ। बोट्स फर रेन्ट यहाँनिर। ओ यार यस्तो दामी ठाउँतिर आइपुगेछ म त। सबले यहाँ हेर्ने ठाउँ रहेछ। यहाँबाट बोटिङ पनि गर्नु मिल्ने रहेछ। लाइफ ज्याकेटहरू। तालकै छेउमा जानु पर्यो। आम्मामा कस्तो डेन्जर घुर रहेछ यहाँ त।
ओहो क्या मजाले काइकिङ बोट चलाउँदै रहेछ। यहाँ के हो यो रिजर्भ गर्नुपर्छ दाइ यो?
बस्दै गराउनुहोस्।
हा,
रिजर्भ होइन, बस्नु पाइयो। तपाईँहरू कतिजना हुनुहुन्छ?
म त एक्लै यो सोधेको कि।
ए यो 8जना जान्छ एउटामा।
यसमा आठजना, आठजना कति हो अहिले आउँछ?
100 घन्टा ड्राइभर सहित 1600।
हजुर 1600। ल अहिले त्यहाँ केटाहरू आयो भने ऊ गरौँला।
हस् सर।
मिठो घुरिरहेछ। ए यहाँ रहेछ नि त। यतातिर जानु पऱ्यो बरु। ए सबै शीतल तापेर बसिरहेको रहेछ। माछा यहाँ पनि पर्छ र भने। ओहो पऱ्यो क्या हो, कत्रो माछा पऱ्यो। ए परेछ। ओहो क्या मजा माछा पऱ्यो त। ट्याक्क लाएर पारिहाल्यो है। यहाँ पनि हान्दैछ। परेछ माछा। यतातिर जानु पर्यो। आहा, यस्तो शीतलो ठाउँ हो यार। यो पोइन्टबाट नै हेर्नु पर्यो। ए सबै होटलहरूले स्पोन्सर गर्दै रहेछ यता। हो यस्तो खेल्नु चाहिँ मजा आउँछ होला। यो हामी नजानीले त डुब्छ होला है।
खासै डुब्दैन, डुब्न त चलाइराखेको छ चलाउनेले त।
म त फेरि कहिले नि खेलेको छैन, फेरि
हजुर ल विष्णुता चौधरी। ल हजुरले यहाँ नाम लेख्नु, त्यहाँ दिएपछि फोन नम्बर दुईजना
हेर्नु पऱ्यो पहिला।
खोइ हाम्रो विकास कता गयो? बोट त अझै लिएर आउनुपर्ने स्थिति होला जस्तो।
ल्याउनु पर्छ कि ल्याउनु पर्छ।
त्यो त हो मौसम
भाइहरू फेरि रिटर्न आउनु लाग्छ नि त।
भने अनुसार पुग्यो।
आहा, यो दुइटा बहिनीहरू खेल्न लगाइरहेको रहेछ।
उहाँको नाम के हो? ल तपाईँ आउनुहोस् सिग्नेचर गर्नु। यतापट्टि
कसरी खेल्ने कसरी चढ्ने रहेछ हेर्नु पऱ्यो।
बाबुलाई नै हाल्दा मिलिहाल्छ।
कस्तो महँगो त नि यो काठको डुङ्गा भने
चढ्नु लाग्यो बहिनी।
100 रुपियाँ त महँगो है।
त्यो त हजुरको मन्दिर जाने हो। यो चाहिँ
यति मात्रै हो।
सेफ्टी नै छैन।
ल तपाईँहरू एकजना यता आउनु त।
बोट चाहिँ यो रहेछ कि। आमा लामो त डेन्जर लामो हुने रहेछ। कस्तो राम्रो बनाइदियो रहेछ रे त। ओहो, बसन्तपुर हो नि त यो। ल
यहाँ राखेर हुन्थ्यो नि।
चटपटे ऊ त्यो टुप्पामा गएर हेर्नु पर्यो। ल चलाइहाल्यो नि त्यो नानीले। यहाँबाट नि जाने ठाउँ बनाएर चाहिँ क्या मजाको कस्तो रे। पहिला पहिला यहाँ यस्तो कन्सर्ट हुन्थ्यो, तर हुन्छ होला हुनुलाई चाहिँ। ल यहाँबाट नि कोहीले मजाले इन्जोय लिइरहेछ त्यहाँ। ल झन् रमाइलो है यता, रुख क्या मजाको देखेको त्यहाँ। क्रिस्टल होटल।
भयो, हल्लामा इन्टरभ्यू हुँदैन, डाइरेक्ट पेमेन्ट गर्ने, अस्ट्रेलियाको भिसा प्रिपेयर गरेर
म यो साइडबाट रुख चाहिँ पुरै काटेर ठुटो बनाइदिएछ।
खुट्टा किन काट्नु पर्यो?
पोखरा महानगरपालिका।
यो के यस्तो गर्छ, एकचोटि चिनिक्क तन्किन्छ, अलिक ठुलो मुख हुन्छ, अनि फेरि अर्कोचोटि तन्किन्छ, निस्किहाल्छ खाना।
यताबाट त उतै जाने ठाउँ बनाइदियो रहेछ त। क्या शीतलो ठाउँ। ल यहाँबाट पनि रहेछ बोटिङ। ए रमाइलो।
धनबाई जाने हो कि आउनु?
बोट खेलेर टाइम पास गरेछु। ए यहाँबाट उता निस्किनु मिल्ने रहेछ नि त। एक्जिट रहेछ यो चाहिँ। ल अब म चाहिँ यतातिर नजाने, बरु उतैतिर जानु पर्ला।
यो होटलको छिर्ने ठाउँ यही हो, उहिलेदेखिको यस्तै रहेछ अहिलेसम्म। गेस्टहरू प्याक छ जस्तो छ। ल अब नेक्स्ट डेस्टिनेसनतिर जानु पर्ला। ल ल यताको साइडमा आयो, यहाँ फेरि एउटा मन्दिर रहेछ। के मन्दिर हो? सत्येश्वर शिव मन्दिर। एकछिन दर्शन गरेर आउनु पर्यो। लेक साइडमा पनि यस्तो यस्तो ठाउँहरू छ क्या। त्यहाँ चाहिँ हनुमान रहेछ। त्यही तल पुरा माछा मारिरहेछ। ल यहाँ चाहिँ गोरु घन्टी चाहिँ बजाइदिउँ। शिव भगवान्को दर्शन लेक साइडमा। यहाँ चाहिँ गणेश रहेछ। ओहो, शिवलिङ्ग यहाँ टन्नै रहेछ, टन्नै पुरै मेसोसँग राखेको रहेछ। र बिचमा चाहिँ शिवलिङ्ग, त्यहाँबाट नि बोटिङ गर्ने रहेछ। यस्तो यस्तो कप्चर ठाउँहरू जमानामा आएको हो। अब त्यो पछि धेरै वर्षपछि यसरी यता यता त नि हेरियो। ओहो, के रहेछ त्यो? माछा, भोटी माछा, भोटी माछा समातेछ। फिसिङ मजाले गरेछ त्यहाँ। माछा चाहिँ आज धेरैले पारेको देखियो। र म चाहिँ अलिक गर्मी भएको कारणले अलि शीतल शीतल बाटोबाट हिँड्नु पर्यो, यो छेउछेउबाट। ठाउँ ठाउँमा चाहिँ यो रुखहरू भएर धेरै शीतलो छ।
अब सिमै नहाले पनि।
र यताबाट ल यहाँबाट नि तल बोटिङ गर्ने ठाउँ रहेछ, हरेक कण कणबाट रहेछ कि। र यहाँबाट नि जाने रहेछ ल बोटिङ गर्नु। ए मजाले ठुलो बोटमा। यो चाहिँ अघि 1600 भने थियो, 8 सिट हो। पुरै इन्डियनहरू जस्तो छ। अहिले इन्डियनको एकदम सिजन चलिरहेछ। ए चाहिँ बुढाबा दह्रो खगेछ। ए हाम्रो गाउँघरको बोजूहरू पुरै घुम्नुको लागि आइरहेछ यता। ए यहाँबाट नि यस्तो पार्कहरू बनाइदिएको छ। के हो यहाँ गर्मीले सबैजना के हो यो पानीको जर्किन। यो चाहिँ पहिला राजाको दरबार भन्थ्यो। ए इन्डियन प्लेटको गाडी कति हो कि पोखरामा। र म अझै यस्तो गइरहेको छु। मलाई अलिकति राम्रो रेस्टुरेन्टमा गएर चाहिँ लस्सी खानु मन लाग्यो, बरु लस्सी बजाउनु पर्यो। ओ my God, कस्तो गर्मी हो। हेरौँ कहाँनिर हुन्छ। ल इन्डियन नम्बरै इन्डियन नम्बरको गाडीहरू। ओहो, अगाडि पछाडि इन्डियन प्लेट भएको नम्बरको गाडी कति हो के।
यो इन्डियनहरू चाहिँ गर्मी छल्नुको लागि चाहिँ पुरै नेपाल आएको छ, पुरै आफ्नै गाडी बोकेर। ल हेरौँ त, म चाहिँ यो साइडमा जानु पऱ्यो। ए यो भित्रभित्र नि होटल रहेछ। यो भित्र नि कस्तो राम्रो रहेछ। म चाहिँ अलिकति राम्रो सेट्टो सुटेबल हुने ठाउँमा गएर चाहिँ लस्सी अथवा फ्रेस जुस चाहिँ खानु पर्यो। हिँड्नु चाहिँ म लगभग अहिलेसम्म 6-7 किलोमिटर जति चाहिँ हिँडिसक्यो होला लेक साइडमा म यताउता गर्दाखेरि। यो चाहिँ उहिलेदेखिको बजार सेम छ। ए हरेक चिज पाउँछ टुरिस्टहरूलाई टार्गेट गरेको ऊहरू छ। अब यहाँनिर चाहिँ भित्र पनि टुरिस्टै टुरिस्ट रहेछ। यहाँनिर कस्तो छ बरु, अलि ओपन ठाउँमा खानु मन लाग्यो मलाई। यो चाहिँ कत्रा कुत्रुक रहेछ। यताबाट गएर यसरी क्या क्वाइट ठाउँ छ त्यो त यार। उफ, मजाको क्वाइट। त्यो सिजन भन्छ खोइ त, टुरिस्टहरू खासै देख्दैन। अब सिजन त फेरि हराउनु लागिसक्यो। अब रेनिङ सिजन भएपछि टुरिस्टहरू चाहिँ अलिक कम हुन्छ। त्यहाँबाट अलि मे जुन जुलाई अगस्त सेप्टेम्बरतिरबाट बल्ल टुरिस्टहरू बढ्छ कि फेरि यतातिर। पाउँदैन जस्तो लाग्यो, रक्सी खाने ठाउँ जस्तो होला। अब दिन धारे त के रक्सी खाने खोइ त। यो साइडमा झन् त्यति गतिलै भयो जस्तो लाग्यो। यो चाहिँ के हो, मासु पुरा घुमिरहेको छ त्यहाँ चाइनिज स्टाइलको हैदराबादी लस्सी वाला। ए यहाँ चाहिँ लस्सी रहेछ। ल लस्सी छ नि है बहिनी,
हजुर छ सर।
एउटा लस्सी खाइदिउँ न त। यतातिर बस्नु पर्यो। ओहो पुरै
लस्सी कुनमा हो सर?
कुन कुन छ?
मैले हेर्नु है।
हैदराबादी के भनेछ नि हो त्यो।
थम्सअपमा भएको छ, यति नै हो।
यो बदाम लस्सी खाइदिउँ नि त।
बदाम लस्सी एउटा हो सर।
ओहो यहाँबाट चाहिँ मजाले यो फ्यान यो पनि घुम्छ। ल न यो पनि यस्तो तान्ने।
बादी चिकन चाहिँ चाइनिज स्टाइलले चाइनातिर चाहिँ गर्छ है यस्तो रोस्ट। र यति भन्दै आजको मेरो भ्लग चाहिँ यत्तिकै म एन्ड गर्छु। फेरि नेक्स्ट भ्लगमा म तपाईँलाई देखाउँछु आजको लेक साइड भ्रमण यति नै। ल बाई बाई।